तपाईले मोबाइलमा कतिको रिल स्क्रोल गर्नुहुन्छ? 5 मिनेट, 10 मिनेट, आधा घण्टा, 1 घण्टा, अर्थात् बेला मौकामा घरिघरि हरेक समय हाम्रो यो बुढी औँलाले स्क्रोलिङ गरिराखेको हुन्छ। के खोजिराखेको छ हाम्रो दिमागलाई पनि थाहा छैन। जुन कुरा हामीले हेरिरहेका छौँ त्यसपछि के आउँदैछ भन्ने कुरा पनि यो दिमागलाई थाहा हुँदैन र झट्ट हाम्रो आँखाको अगाडि आउँछ, दिमागले क्याच गर्छ र त्यसलाई राम्रो प्रकारले दिमागले क्याप्चर नगर्दै फेरि अर्को कुरा हाम्रो दिमागमा आइरहेको हुन्छ। एउटा इन्फर्मेसनलाई हेर्दै गर्दाखेरि दिमागले जब त्यसलाई क्याप्चर गरेर एनालाइसिस गर्ने प्रक्रियामा रहिरहेको हुन्छ, तुरुन्तै अर्को इन्फर्मेसन हाम्रो दिमागले पाइरहेको हुन्छ। तपाईँलाई लाग्छ होला यो मोबाइल हेर्नु, स्क्रोलिङ गर्नु, रिल हेर्नु, इन्स्टाग्रामको भिडियो हेर्नु, टिकटकको भिडियो हेर्नु यो कुन चाहिँ के नौलो कुराहरू हो, सबैले गरिराखेकै कुरा हो। तर फर्किनुहोस्, यसको गहन अध्ययन भइरहेको छ र धेरै यसको नतिजाहरू पनि निस्किएको छ। भयावह अवस्थामा आज मानिसको दिमागलाई यो रिलहरूले, सर्ट भिडियोहरूले मानिसको दिमागलाई ड्यामेज बनाइरहेको रिपोर्टहरू पनि निस्किरहेको छ। र भनिन्छ आज मानिसहरू खाना नपाएर भन्दा पनि बढी खाना खाएर बिमारी भइरहेको छ। हो, हाम्रो शरीरलाई पनि चाहिने भन्दा बढी खाना खायो भने शरीरलाई जसरी क्षति गर्छ, हाम्रो दिमागलाई पनि चाहिने भन्दा बढी इन्फर्मेसन, त्योभन्दा पनि अझ सर्ट इन्फर्मेसनहरू, सर्ट भिडियोहरूले चाहिँ यति क्षति पुर्याइरहेको छ कि त्यो हामीले कल्पना पनि गर्न सकिरहेका छैनौँ। हाम्रो दिमागमा यति धेरै ओभरलोडेड इन्फर्मेसनहरू आइरहेको छ कि त्यो दिमागले थाम्न सक्ने भन्दा बढी इन्फर्मेसनहरू यो दिमागभित्र गइरहेको छ। र त्यो कसरी त भन्दाखेरि सर्ट भिडियोहरूबाट, रिलहरूबाट। सानो छोटो भिडियोहरू धेरै समयसम्म लगातार हेर्नु मानव दिमाग वा बालबालिकाको लागि धेरै हदसम्म हानिकारक हुन सक्छ। नेचर कम्युनिकेसनमा प्रकाशित 2022 को एक अध्ययन अनुसार लगातार छोटो भिडियोहरू हेर्दा बालबालिकाहरूको दिमाग अझ विकासको अवस्थामा हुने भएकाले उनीहरूमा यसको असर अझ बढी हुन सक्छ। अध्ययनले के देखाएको छ भन्दा छोटो भिडियोहरू हेर्दा दिमागमा डोपामिन नामक रसायनको स्तर बढ्छ, जसले अस्थायी आनन्द दिन्छ। लामो समयसम्म यस्तो व्यवहार गरेमा बानी बस्न सक्छ, जसले ध्यान केन्द्रित गर्ने क्षमता, एटेन्सन स्प्यान घटाउन सक्छ, जसले दीर्घकालीन रूपमा स्मरण शक्ति अर्थात् ब्रेनको मेमोरी र गहिरो सोच्ने क्षमतामा समस्याहरू ल्याउन सक्छ। यद्यपि वैज्ञानिक अनुसन्धानहरू अझै यस विषयमा पूर्ण निष्कर्षमा पुगेका छैनन्। AAP अर्थात् अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले सिफारिस गरेको छ कि 2 देखि 5 वर्षका बालबालिकाले प्रतिदिन 1 घण्टाभन्दा बढी स्क्रिन समय नबिताउनु उपयुक्त हुन्छ। र यो बालबालिकामा मात्रै नभएर जवान अथवा वयस्क व्यक्तिहरूलाई पनि विभिन्न मानसिक तनावहरू, एक्लोपनको महसुस, निराशा हुनु, दिक्क लाग्नु, टाउको दुख्नु, आँखा दुख्नु, थकानको महसुस हुनु र छिनछिनमा मोबाइल हेर्ने आदत लाग्नु, त्यो खालको लक्षणहरू देखिएको हामी पाउँछौँ। तपाईँहरूले एउटा शब्द सुन्नुभएको होला जसलाई 2024 सालमा अक्सफोर्डले वर्ड अफ the year अर्थात् त्यो वर्षको शब्द भनेर एउटा शब्दलाई चयन गर्यो, जुन शब्दलाई भन्छ ब्रेन रोट, अर्थात् यसको ठोस नेपालीमा भन्दाखेरि दिमाग कुहिनु। ब्रेन रोट भन्नाले अत्याधिक तुच्छ वा कम गुणस्तरको अनलाइन सामग्रीहरू विशेष गरी सामाजिक सञ्जालमा लगातार प्रयोग गर्दा मानसिक अवस्थामा पर्ने नकारात्मक असरलाई जनाउँछ। यो शब्द 2024मा धेरै चर्चामा आएको हो र अत्याधिक डिजिटल मिडिया प्रयोगले हाम्रो मानसिक स्वास्थ्यमा पार्ने प्रभावप्रति बढ्दो चिन्तालाई प्रतिबिम्बित गर्दछ। हुन त यो औपचारिक रूपमा कुनै यो रोग भने अहिलेसम्म प्रमाणित गरेको छैन। यसलाई मेडिकल डायग्नोसिस भनेर अफिसियल रूपमा चाहिँ एनाउन्स गरिएको भने छैन, तर धेरै मानिसहरूले आफ्नो अनुभूति व्यक्त गर्ने प्रयोग गर्ने शब्द हो। विशेष गरी जब उनीहरूलाई लाग्छ कि दिमाग सुस्त र अल्छी भएको जस्तो अनुभव हुन्छ, केहीमा लामो समय ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, नयाँ कुरा सिक्न मन नलाग्ने अवस्था हुन्छ, खाली दिमाग र मानसिक थकान महसुस हुन्छ भने त्यो समयमा मलाई ब्रेन रोट भएको छ भन्ने शब्द प्रयोग गरिन्छ। र ब्रेन रोट हुनुको मुख्य कारण भनेको अत्याधिक छोटो भिडियोहरू स्क्रोल गर्नु, अर्थात् हाम्रो दिमागले क्याप्चर गर्ने भन्दा बढी इन्फर्मेसनहरू हाम्रो दिमागभित्र लोडेड गर्नु। तपाईँलाई ब्रेन रोट भएको छ कि छैन भनेर यी लक्षणहरू पत्ता लगाउनुहोस्। यसको समाधान के छ त हामी त्यसतर्फ हेर्नेछौँ। स्क्रिनमा धेरै समय नबिताउने, एउटा समय अवधि तोक्ने, सीमा तोक्ने, अर्थपूर्ण र शिक्षाप्रद सामग्रीहरू हेर्ने प्रयास गर्नु, सुन्ने प्रयास गर्नु। कति घटनाहरू नेगेटिभ घटनाहरू हुन्छ, झैझगडाको घटनाहरू हुन्छ, डरलाग्दो भयावह अवस्थाका घटनाहरू हुन्छन्, त्यस्ता कुराहरूलाई इन्कार गर्नु। बेला मौकामा ब्रेक लिने, हाम्रो आँखाहरूलाई, हाम्रो दिमागलाई बाहिरी वातावरणमा घुलमिल गराउनु र हाम्रो आँखा र दिमागलाई स्क्रिनबाट टाढा राख्नु।
कुनै पनि सामग्रीहरू हामी हेर्छौँ भनेदेखि त्यो अर्थपूर्ण होस्, शिक्षाप्रद होस्, ज्ञानमूलक होस्, त्यसले गर्दा हाम्रो ध्यान केन्द्रित गर्ने अभ्यासहरू बढ्न सक्छ। यो भिडियोको उद्देश्य आज तपाईहरुलाई तपाईको मोबाइल नखेलाउनुहोस्, ती सबै कुरा त्याग दिनुहोस्, छोडिदिनुहोस् भनेर होइन, तर आज विशेष गरी हामीले हेर्ने जुन सामग्रीहरू छ, हामीले लिएको इन्फर्मेसनहरू छ, त्यो कस्तो प्रकारले हेरिरहेका छौँ, कुन प्रकारले हेरिरहेका छौँ र हाम्रो दिमागमा त्यसले भार गरिरहेको छ कि छैन, नकारात्मक असर गरेको छ कि छैन, त्यो कुरालाई पनि हामी ख्याल राखौँ। जसरी हाम्रो फिजिकली शरीरको लागि हामीले ख्याल राख्नुपर्छ भने हाम्रो मेन्टली हेल्थको लागि पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। हाम्रो मानसिक स्वास्थ्यको लागि हामीले अति नै ध्यान दिनुपर्ने हुन्छ। अर्थपूर्ण हेर्नुहोस्, ज्ञानवर्धक हेर्नुहोस्, स्वास्थ्यकर हेर्नुहोस् र स्वस्थ रहनुहोस्। सकारात्मक कुरा हेर्नुहोस्, सकारात्मक हुनुहोस् र अरूको बारेमा पनि सकारात्मक सोच्नुहोस्। आज तपाईले यो भिडियो हेरेर अवश्य पनि तपाई सचेत हुनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु र अवश्य पनि तपाई आफ्नो मानसिक स्वास्थ्यको लागि र आफ्नो बालबालिकाको मानसिक स्वास्थ्यको लागि सदैव सावधान हुनुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु।